आएको है कान्छी म त तिमीलाई लिन जाने भए रेडी, म त भागेर हिँड, चौबन्दी चोली अनि फुलबुट्टे सारीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा।
एउटा कलाकार भएपछि त मैले उहीँसँग मात्रै अथवा कोही अरूसँग मात्रै गर्छु भनेर हुँदैन। अनि प्लस मेरो हातमा पनि हुँदैन त्यो कुरा त होइन। हाम्रो डिरेक्टरजीहरूले कसरी मेकर्सहरूले कोसँग केमिस्ट्री सुहाउँछ भनेर चुज गर्नुहुन्छ त्यसरी हुन्छ।
मेकअप।
म पनि अब कुनै मुभीको क्यारेक्टर दुईजना एकदम मन पऱ्यो भने मलाई पनि वा उनीहरू पनि साँच्चीकै भइदियो हुन्थ्यो जस्तो त्यो फिल आउँछ। सो त्यो भनेको एकदम नेचुरल कुरा हो। अनि त्यो त लाइक एज एन एक्टर त हाम्रो लागि कम्प्लिमेन्ट नै हो, यतिसम्म मन पराउनु भयो कि रियलमा पनि हुन्छ नि देख्न चाहनुहुन्छ भनेर। सो त्यो त राम्रो, एकदमै धेरै राम्रो कुरा हो। अनि अब
तपाईँले हेर्दै आउँदाखेरि पल शाहको बिहे चाहिँ कोसँग भइदियो हुन्छ जस्तो लाग्थ्यो कुनै बेला?
त्यो त मलाई कसरी थाहा, जोसँग भए पनि एकदमै उहाँ जस्तै मान्छेसँग होस्, एकदमै राम्रो, मन राम्रो भएको होइन, उहाँलाई बुझिदिने त्यस्तो मान्छे होस्।
कल्पना त गर्नु भएको थियो।
मनमा एकान्छा छ छैन माया, डुबे म त एकान्छा तिम्रो मायामा।
डुबे म त एकान्छा तिम्रै माया।
पलजी किन मलिका महतसँग यति चाँडो केमिस्ट्री जम्यो जस्तो लाग्छ? किनकि तपाईँले त अरू मोडलसँग धेरै गीत गर्नुभएको छ, तर मलिका महतसँग दुई तिनवटा गीतमा यस्तो केमिस्ट्री किन जम्यो जस्तो लाग्छ?
त्यही त क्वेसनमै एन्सर छ, केमिस्ट्री जम्यो,
किन जम्यो?
त्यही त जम्यो। किनभने ऊ पनि राम्रो, एकदमै राम्रो एक्टर होइन। अनि त्यो गीतलाई चाहिँ उसले चाहिँ त्यो जस्टिस दिने हुन्छ नि, त्यो एक्ट गर्ने कि लिपसिङ गर्दा होस् या एक्ट गर्दा चाहिँ हुन्छ नि त्यो जेन्युनली गर्छ नि त उसले। सो त्यही भएर होला क्या, जस्तो अब त्यो दुइटाको केमिस्ट्री नै अब मिल्यो त्यसरी, अनि राम्रो भयो होला।
कानमा मुन्द्रा लाउनु भएको छ है, आफैलाई कतिको सुहाए जस्तो लागेको छ कानको मुन्द्रा?
हजुर, मलाई पहिला चाहिँ स्वाद थिएन कि जस्तो लाग्थ्यो होइन, सुहाउँदैन जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि भिडियोको सुटमा हामीले ट्रायल गऱ्यौँ, अनुष्काजीसँग ट्रायल गरेँ मैले, ड्रेस डिजाइनर। अनि उहाँसँग ट्रायल गरेर मैले ऐनामा मिररमा हेर्दा चाहिँ स्वाद छ दाइ तपाईँलाई भन्नुभयो उहाँले। अनि त्यसपछि ओके गरौँ भनेर
अब चक्लेटी बोय भन्दा यस्तो क्यारेक्टरमा बढी अफर आयो भने
गर्ने।
पलजी ऱ्याप पनि गाउनु भएको थियो होइन? ऱ्याप सुनौँ न, अघि सुन्न पाएन।
पलजीको आवाज ठ्याक्कै मिल्यो क्या त्यो हाम्रो अर्जुन दाईको हुनुहुन्छ, सेम लाग्यो क्या मलाई त।
हजुर,
तर तपाईँले चाहिँ ट्राई गर्नुपर्छ।
हेर्नु नि ऱ्याप भन्ने बित्तिकै पसिना आयो मेरो।
पसिना त आइ नै रहेछ अघिदेखि।
ओके, म सपोर्ट गर्नु है त। आएको है कान्छी म त तिमीलाई लिन जाने भए रेडी, म त भागेर हिँड, चौबन्दी चोली अनि फुलबुट्टे सारीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा, मुसुक्क हाँसेर फुत्तुक पार्ने। समथिङ के थियो?
नाना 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 नाना।
Thank you.
तपाईँलाई नेपालको ऱ्यापरहरू मध्येमा सबभन्दा उत्कृष्ट ऱ्यापर कुन लाग्छ?
मलाई सबै मनपर्छ, सुन्छु मैले, पच्चे हुने सुन्छु, समाजमा हुन्छ नि पाच्चे हुने कुरा ऱ्यापहरू सुन्छु म।
तपाईँ कतिको सुन्नुहुन्छ ऱ्याप?
त्यही नै हो।
पाँच नहुने त हेडफोन लाएर सुन्दा नि हुन्छ।
पाच्चे नहुने अलिकति सुन्दिनँ म, त्यो कहिलेकाहीँ रेगुलर हेरिरह्यो भने त्यो रेकमेन्ड आउँछ नि त युट्युबमा, त्यही भएर पहिलेदेखि नै अलिकति नयाँ लाग्छ। कुनै रफ छ भने चाहिँ
पाठ्य रफ ऱ्यापहरू निकाल्न हुन्छ या हुँदैन हाम्रो समाजमा?
नेपालमा हाम्रो सोसाइटीमा चाहिँ ननिकालेको राम्रो, सोसाइटी वाइज चाहिँ।
त्यो गीतले भनेअनुसार मान्छे भाग्न किन तयार हुन्छ?
कुन गीतमा?
तपाईँको गीतमा छ नि भागेर जाँदा,
ए यस्तो गर्मी छ त्यही भएर भाग्नुपर्छ जस्तो लाग्छ। ए गीतको त्यो लिरिक्स हो होइन, गीतको थिम हो, सो भागौँ भनेर भाग्ने भयो नि त।
प्रेममा मान्छे भाग्न किन तयार हुन्छ?
प्रेममा त मान्छे के के गर्न तयार हुन्छ होइन, के गर्नु।
मलिका चाहिँ के गर्न तयार हुन्छ?
हजुर
तपाईँ चाहिँ के गर्न तयार हुनुहुन्छ प्रेम भयो
खै अहिले त्यस्तो साह्रो परेको छैन।
पलजी चाहिँ
त्यस्तो साह्रो केही परेको छैन, अब पऱ्यो भने हेरौँला।
होइन
Thank you.
Okay, मलिकाजीलाई जस्तै कि अब म्युजिक भिडियोमा पलजीसँगको जोडीलाई एकदमै बढी रुचाइदिनु भएको छ। पलजी बाहेक अरू कोहीसँग काम गर्नु पऱ्यो भनेदेखि कोसँग चाहिँ तपाईँको बढी केमिस्ट्री जम्छ जस्तो लाग्छ तपाईँलाई? कि कल्पना गरिरहनु भएको छैन पल शाह बाहेक अरूसँग पनि खेल्छु भनेर कल्पना गरिरहनु भएको छैन?
कि पल शाहको बिना कल्पनै आएको छैन?
होइन, त्यस्तो होइन। अब एउटा कलाकार भएपछि त मैले उहीँसँग मात्रै अथवा कोही अरूसँग मात्रै गर्छु भनेर हुँदैन। अनि प्लस मेरो हातमा पनि हुँदैन त्यो कुरा त होइन। हाम्रो डिरेक्टरजीहरूले कसरी मेकर्सहरूले कोसँग केमिस्ट्री सुहाउँछ भनेर चुज गर्नुहुन्छ त्यसरी हुन्छ।
Makeup.
अनि अर्को के भन्नुभएको थियो?
अरू उहाँ बाहेक अरू चाहिँ कोहीसँग गर्ने चाहिँ इमेजिनेसन गर्नु भएको छैन?
त्यस्तो साह्रो इमेजिन चाहिँ मैले गरेको छुइनँ, तर जोसँग गरे पनि लाइक यसरी नै रुचाइदिनु होला भन्ने चाहिँ आशा चाहिँ राख्छु।
तपाईँ दुईजनाको जोडी हिट हुनुको कारण चाहिँ अब अलिकति रिमेक भर्सन र पुरानो गीत चाहिँ हिट भएको गीतै रिपिट भयो।
यसलाई चाहिँ कसरी तपाईँहरू आफ्नो क्लियरिफिकेसन गर्नुहुन्छ?
त्यस्तो हो, रिमेक भर्सनमा हामी मात्रै काम गरेका छैनौँ नि, केन्द्र मोसन र पल मल्लिकाले मात्रै काम गरेको छैन रिमेक भर्सनहरूमा होइन। धेरै धेरै गीत बनाएको छ मेलको फिमेल, फिमेलको मेलमा। सो सबै 100मा 100 नै हिट भएको छ भन्ने पनि छैन नि त। सो केही न केही राम्रो भएर नै हाम्रो राम्रो भयो होला, त्यही भन्न चाहन्छु।
पलजी, एउटा जस्तो मलाई सोध्न मन लाग्यो, जस्तो जब कुनै जोडी रुचाइन्छ त्यसपछि दर्शकले त्यो जोडीलाई चाहिँ यस्तोसँग कल्पना गरिदिनुहुन्छ कि त्यो जोडीको बिहे हुनुपर्छ, बालबच्चै हुनुपर्छसम्म पुऱ्याइदिनुहुन्छ दर्शकले। र यदि त्यो जोडी कुनै कारणले गर्दा भोलि अर्को अर्कैसँग बिहे गर्यो भने त्यसपछि दर्शकले अत्याधिक मात्रामा एउटालाई गाली गर्न थाल्नुहुन्छ कि। ती दर्शकहरूलाई चाहिँ पल शाह एउटा रियल हिरो पनि र अत्याधिक धेरै फ्यान फलोइङ भएको नाताले पनि त्यस्तो परिपाटीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिला त thank you यसको लागि होइन, केमिस्ट्री मन पराइदिनुहुन्छ अनि त्यो रियल सम्झिनुहुन्छ उहाँहरूले। सो त्यो भनेको त अचिभमेन्ट हो हामी हुन्छ नि बोथ एक्टरको एक्ट्रेसको। र त्यसपछि अब if in case हुन्छ नि अब छुट्नु पर्दा चाहिँ जस्तो बिहे भयो सेकेन्ड पर्सनसँग भने चाहिँ प्लिज यो चाहिँ जस्ट हामी रिलमा मात्रै राम्रो केमिस्ट्री थियो हाम्रो, सो हुन्छ नि सपोर्ट चाहिँ गरिदिनु होला। आफ्नो बिहे पनि न्यू लाइफ हुन्छ नि, फेरि नयाँ काम गर्न सक्छौँ हामी। सो यसको लागि चाहिँ गाली नगरिदिनु होला भन्न चाहन्छु।
मल्लिकाजी के भन्नुहुन्छ यो बारेमा?
हजुर त्यही हो। अब यस्तो हो, म पनि अब कुनै मुभीको क्यारेक्टर दुईजना एकदम मन पऱ्यो भने मलाई पनि वा उनीहरू पनि साँच्चीकै भइदियो हुन्थ्यो जस्तो त्यो फिल आउँछ। सो त्यो भनेको एकदम नेचुरल कुरा हो। अनि त्यो त लाइक एज एन एक्टर त हाम्रो लागि कम्प्लिमेन्ट नै हो, यतिसम्म मन पराउनु भयो कि रियलमा पनि हुन्छ नि देख्न चाहनुहुन्छ भनेर। सो त्यो त राम्रो, एकदमै धेरै राम्रो कुरा हो। अनि अब लाइफ भनेको हामीलाई थाहा हुँदैन को कोसँग हुने हो होइन। अनि त्यही भएर पछि गएर छुट्टै छुट्टै भयो भने पनि के अरे त्यसरी निराश नभइदिनुहोस्।
मल्लिकाजीले त्यस्तो कुनै कल्पना गर्नुभएको थियो तपाईँभन्दा सिनियर आर्टिस्टहरूको उहाँहरूको चाहिँ बिहे होस् भने जस्तो त्यो जोडी सुहाएको हिसाबले
त्यस्तो त कति हुन्छ नि, अब एभ्री हुन्छ नि कुनै केही हेऱ्यो अनि मन पऱ्यो भने सो त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो कोही नाम लिनु पर्दाखेरि कोही जोडी?
पर्टिकुलर त होइन, तर मन पऱ्यो भने चाहिँ हल्का हल्का त्यो फिल चाहिँ हुन्छ। ओ
तपाईँले हेर्दै आउँदाखेरि पल शाहको बिहे चाहिँ कोसँग भइदियो हुन्छ जस्तो लाग्थ्यो कुनै बेला?
त्यो त मलाई कसरी थाहा, जोसँग भए पनि एकदमै उहाँ जस्तै मान्छेसँग होस्, एकदमै राम्रो, मन राम्रो भएको होइन, उहाँलाई बुझिदिने त्यस्तो मान्छे होस्।
कल्पना त गर्नुभएको तपाईँको?
होइन होइन, उहाँको चाहिँ बिहे त्यस्तो मान्छेसँग होस्।
पलजी तपाईँले त्यस्तो कुनै कल्पना गर्नुभयो जस्तो कि तपाईँहरूको दुईजनाको जोडीलाई चाहिँ त्यो अघि विजय आवाज दाइले भने जस्तो दिदी तपाईँले कुनै कसैलाई कल्पना गर्नुभएको छ त्यो उहाँ आर्टिस्टहरू उहाँहरूको साँच्चीको रियल जोडी भइदियो हुन्थ्यो भन्ने टाइपको?
ए जस्तो पहिला हुन्थ्यो मलाई बच्चामा राजेश हमाल सर र करिश्मा म्यामको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो, अनि शाहरुख खान र काजोलको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो, त्यो चाहिँ हो नि।
त्यो कुरा तपाईँमा आउँदा चाहिँ कस्तो लाग्छ त्यो कुरामा चाहिँ?
तर यो चाहिँ जे हामीले सोचेको त्यो चाहिँ नहुँदो रहेछ होइन, होइन रहेछ भन्ने रहेछ।
ओके केपी काजी, तपाईँ आफै पनि यति राम्रो कोरियोग्राफी पनि तपाईँ आफै डान्स गर्ने अनि लुक्स वाइज पनि तपाईँ आफै राम्रो, तपाईँ आफै चाहिँ मोडलिङ गर्नु मन लागेन यसमा चाहिँ?
यसमा?
यसमा अथवा कुनै
ए ए ए होइन, गरे त लाइक गरेको त छु एक दुईवटा, तर मोर अफ त्यो डान्सको सङहरू भयो भने चाहिँ लाइक अब तपाईँले नै मोडलिङ गरिदिनु भयो, गरिदिनु पर्छ भन्नुभयो भने चाहिँ म गर्छु, नभए चाहिँ नर्मली अब कोरियोग्राफी नै ठिक छ।
मेरो एउटा क्वेसन पल दादालाई, तपाईँको यो कति म्युजिक भिडियो तपाईँलाई याद छ?
केन्द्र मोसनमा टोटल भयो होला 1500 भन्दा 1500-1600 भयो होला, त्यही अराउन्ड त्यसमै छ।
होइन, टोटल। हजुर।
ओके, तिम्रो मनमा एक कान्छाको सफलताको हामी कामना गर्छौँ। पल र मल्लिकाजीको जोडी अझै चल्ती होस्,
Thank you,
Thank you.
फिल्ममा पनि देख्न पाइन्छ हामीले है।
म एउटा क्वेसन सोध्छु ल।
केबिकाजी अझै राम्रो म्युजिक भिडियोहरू यस्तै आओस्, शुभकामना छ तपाईँ सबैलाई।
thank you.
मल्लिकाजीबाट अलिकति गीत सुनाउनु न है, पलजीले गाइसक्नु भयो अघि नै, ऱ्याप गाइसक्नु भयो।
मल्लिकाजीको स्वर राम्रो छ।
उहाँले के सोध्दै हुनुहुन्थ्यो नि?
फर्स्टमा चाहिँ यो पोस्टर रिलिज भइसकेको थियो अनि पब्लिक हुँदाखेरि चाहिँ त्यो कलर गरेको हेयर स्टाइल पनि कुरा आएको थियो। सो अब तपाईँलाई चाहिँ सोसियल मिडियामा स्पेसली पलजीलाई चाहिँ सोसियल मिडियामा केही त्यस्तो आएको थियो रियाक्ट अथवा कमेन्ट्स भनौँ, कमेन्ट्स केही आएको थियो हेयर स्टाइलको बारेमा?
ए आएको थियो, हुन्छ नि कम्प्लिमेन्ट्सहरू आएको थियो, राम्रो सुहाउँदो रहेछ है तपाईँलाई, यो लुक्समा चाहिँ सुहाउँदो रहेछ है भन्ने कुरा चाहिँ धेरै आएको थियो। जस्तो किनभने मेरो फर्स्ट टाइम हो यस्तो कपाल मैले चाहिँ बनाएको थिएन, कलर कहिले पनि गरेको थिएन। र हामीले चाहिँ पहिला यो लुक्स पनि हुन्छ नि आउट नगर्दासम्म चाहिँ हामी सबै बसिरहेको थियौँ। तर जब पोस्टर आयो त्यसपछि चाहिँ सबैले सुहाउँदो रहेछ पललाई, यस्तै गर्नुपर्छ, सधैँ राख न यस्तै कपाल भन्नुभएको थियो। तर अब सेम
पर्सनली चाहिँ कतिको तपाईँ आफूलाई चाहिँ कतिको?
मलाई पनि खासमा पहिलेदेखि नै मन थियो मलाई होइन, केही चेन्ज गरौँ हेयरस्टाइल कलर, फेरि यो कलर चाहिँ त्यही सेम कलर चाहिँ गरौँ नै सोचिरहेको थिएँ पहिलेदेखि नै। कुनै प्रोजेक्ट त्यस्तै राम्रो कुनै आयो भने चाहिँ गर्छु सोचिरहेको थिएँ। र मैले नै फेरि डिरेक्टरसँग मैले नै सल्लाह गरेँ, यसमा यो कलर गर्दा के होला, म गर्छु नि है भन्दा चाहिँ पछि फेरि यो कपाल बिग्रेला, उयो राख्नु न यताउति गरौँ भन्नुभएको थियो, तर होइन म आफै गर्छु नि भनेर चाहिँ गरेको छु मैले, आफूले पनि मनपर्ने भएर।
पल्जी सिक्री कति तोलाको यो आज?
यो त बहुत हेभी छ एकदम।
ओके, जाँदा जाँदै अब यो गीत अलिकति गुनगुनाउन टिमले सबैजनाले।
ओके। मनमा एकान्छा छ छैन माया, डुबे म त एकान्छा तिम्रो मायामा, के भो के भो बुझ्नै सकिन, यो आँखालाई तिमीबाट छल्नै सकिन।
Rap rap rap.
गाइसकेँ मैले।
Thank you so much.
Thank you, thank you, thank you. ओहो,
खललाई भइदिन्छ।
पललाई पुरै पसिना
होइन
थोडा नर्भस
होइन,
राइट।
मेरो मोबाइल
रुपेश।